परेको, त्यो कानभरि के टार्यो त्यति माथि पहिला लाउन नपाएर हो कि अहिले त्यो एउटा प्वाल छैन, कान सबै भरिएको, यता त्यो के लागेको, त्यो हातमा के के लागेको, आमामामा अचम्मै रहेछ। भरिहाल्छ कि जसरी जतासुकै लाखा नाकमा,
ए, अनि तपाईँ त गएर आउनुभएको होइन र अनि?
त्यही त नाकमा नि। हाम्रोमा त एउटा मात्रै नेपालीले त एउटा मात्रै फुलिरहन्छ, उहाँ चाहिँ दुइटा लाउनु भएको छ। त्यो हुन त बिचरा अब माथिबाट पलाएको मान्छेहरू लाउनु पाउँदैन, त्यही भएर यता पनि अब कुन दिन आँखातिर पनि छेर्ला जस्तो लाग्छ, नाकतिर कहाँ मुखतिर पनि छेर्ला, लाउनु त पर्यो। त्यस्तो रहेछ मान्छेहरू। म त अचम्मै लाग्छ क्या, घर भाडा तिर्नुपर्छ अरे होइन, अब फेरि दिनका दिन फेसन त्यतिकै गर्छ यो एकल महिला होइन। हुन त हो, अब राम्रो राम्रो मान्छे फसाएको छ है। अब एउटासँग 8 वर्ष बस्यो, त्यो 8 वर्ष बस्नेको कति लुट्यो, अनि फेरि अर्को नाठालाई पाल्नु पर्यो, त्यो नाठा नपाल्दाखेरि पैसा सिद्धियो होला। अब यो 4 वर्ष भयो अरे होइन, अब 4 वर्षमा कुन चाहिँलाई मूर्ख बनाऊ भन्दै यसो गऱ्यो होला। नझुक है दाजुभाइहरू, फिल्टर ल्यायो त्यो टिकटकमा राम्रो देखेको वास्तवमा हेर्ने त राम्रो छैन है कोही पनि। यसो याद गर, सम्पत्ति सिद्धिएला। फेरि यो यस्तो केटी आइमीहरू त फेरि नौथली आइमीहरू त इज्जत भएको मान्छेहरूलाई फसाउँदो रहेछ क्या बिचरा। गाह्रो छ हो, गाह्रो छ। ओके बाबु नमस्ते,
नमस्ते आन्टी, नमस्ते। के हुँदैछ?
के छ सानो हालखबर?
त्यही हो, सेम चल्दैछ है कुराहरू, सेम सेम।
बिचरा के भने
कस्तो भयो त रक्षाबन्धन तपाईँहरूको?
अनि आज रक्षाबन्धन दिदीको आन्टीको त यो उमेरमा के रक्षाबन्धन धुमधाम हुन्छ र, भाइ आएको थियो त्यो भाइलाई सानो।
किन तपाईँको भाइ छैन र?
मेरो त दुइटै बाहिर हो, मेरो त कति एउटालाई 11-12 वर्ष भयो, एउटालाई 11 वर्ष भइसक्यो, आएको छैन। मेरो लागि त्यो राखी लाउने भनेर आउने कुरा हुँदैन बिचरा, उनीहरूको पनि फ्यामिली हेर्नु पऱ्यो हो कि होइन, विदेश जस्तो ठाउँमा सेटल हुनु पऱ्यो, बच्चाहरू सानसानै छ, पढाउनु पऱ्यो। हामीको चाँडै बिहा गरेर यसो सेटल भएर बसेको मान्छे हो, उनीहरू त बिचरा सबै हेर्नु पऱ्यो नि। त्यसमा मैले गुनासो गर्न पनि मिल्दैन क्या, म यति वर्ष बाद तिमीहरूले मलाई टिका लाउने आएन भनेर गुनासो गर्नु मिल्दैन क्या। उनीहरूको आफ्नो समस्या हल भएपछि आउँछन्, समय छ, नमरे।
अनि आन्टी, अनि त्यहाँ त अनि पुरा पुलिस चौकीभित्र त त्यो ऊ भएकै थिएन, के भन्छ अरे, खाता साता आफै बाहिर निक्लेर चाहिँ आफै त्यो दुई तिनजना अब गुन्डाहरू लिएर चाहिँ पुरा है, त्यसो डराउने मान्छेले किन चाहिँ बोल्नु हो, त्यो चुचुमो गर्नु हो?
ए यस्तो क्या, अब तिनीहरूको त्यो सबै त्यो आज एउटा टिकटक हालेको छ नि, मैले देखाएँ कि त्यो सबै तिनीहरू आएको थियो क्या, तर त्यो जुन हिचारा जस्तो केटा मान्छे छ नि मोटो मोटो, केटी मान्छे छ नि मोटो मोटो, त्यो चाहिँ माथि आउन सकेको थिएन होइन, त्यो तलै थियो, मैले त देखेको पनि थिएन होइन, त्यो टिकटक देखेको है। अनि यिनीहरूले चाहिँ के भ्रम बनाउँदो रहेछ भने सोसियल मिडियामा एउटा के हामीले चाहिँ यति दबाए यस्तो के अरे जिते यस्तो भयो भनेर त्यो नाचगान गरेछ कि, तर वास्तविक केस त चलिरहेको छ नि होइन। के हुने हो भोलि बाइचान्स केही भइदियो भने यिनीहरू के गर्छ होला है, हुँदैन र लाजै छैन हो। अब यिनीहरू सबै टुप्पोबाट उडाएको मान्छेहरू लाजै हुँदैन रहेछ कि।
अनि यो कस्तो हो यसो, यो त नसकिने रहेछ यार। यो कस्तो कति बहस गर्यो क्या यिनीहरूले, अन्त कहिले सकिन्छ सकिन्छ होइन, नसकेकै राम्रो हो यो। त्यो बदनामी हुन्छ बिचराहरूको, झन् बदनामी हुन्छ क्या बढ्दै गयो भने।
यस्तो हो अब बढ्ने भन्दा पनि
यो मैले चाहिँ म एउटा दुइटा कुरा तपाईँलाई सोध्छु है आन्टी है। अन्त अब मान्छेहरूले आमामाथि कति डिबेट चलायो कि कति बोलेको बोलेको आमा जति सबैले अहिले यसै विषयमा भिडियो बनाउँदो रहेछ कि।
हजुर मर्जी
अहिले चाहिँ स्क्रल गर्दाखेरि जहाँ हेऱ्यो यही छ, यही छ, यही छ कि
यस्तो हो अब एउटा कुरा हजुरले मलाई सवाल गरेँ, एउटा कुरा के छ भने यहाँ कसैलाई बोल्नु छ भने बोलेको छ यता सुन।
होइन। मैले दुई तिनवटा कुरा यिनीहरूको कस्तो छ भने यिनीहरूको बल, यिनीहरूले दुई तिनवटा कुरामा धेरै जोड दिइरहेछ क्या।
ए हजुर
यही भएर आमालाई यस्तो गर्नु हुँदैन भन्छ, म त्यसै अलिक बोल्छु क्या। त्यो मतलब त्यो हिसाबले मान्छेले जसरी जसरी आफ्नो तरिकाले बुझ्छन् नि त होइन। अब सोसियल मिडियामा आएको कुरा हो, जसले पनि आफ्नो तरिकाले बोल्छन् बुझ्छन्। तर मलाई एक दुईवटा कुरा चाहिँ चित्त नबुझेको कुरा कस्तो भने यिनीहरूले के भन्छन् कि 9 महिना कोखमा राखेको आमालाई के कसरी यस्तो गर्न सक्यो, एउटा कुरा यो भयो होइन। मैले उहाँको विरोध गरेँ होइन है, म आफ्नो आमालाई धेरै माया गर्ने मान्छे हो होइन। म भन्नाले यस्तो छ कि मेरो मम्मीसँग नेक्स्ट लेभलको कनेक्सन छ क्या, म सब एकदम सम्मान गर्छु मम्मीहरूलाई।
बाबु हजुरको टेप लगाइसक्यो त बेटा, सानो लेजेन्ड माथिको टेप लगाइसक्यो त।
ल होइन, त्यो पछाडि छ, केही फरक पर्दैन, मलाई थाहा छ।
ए अँ, मर्जियोस् मर्जियोस्।
है आन्टी। अनि एउटा कुरा चाहिँ यहाँहरूले भन्नुहुन्छ कि 9 महिना कोखमा राख्यो होइन, त्यत्रो त्यत्रो गरेर छोरालाई जन्माएको होइन, त्यो एउटा यिनीहरूले उहाँहरूले यो यसमा चाहिँ अलिकति यस्तो कुरा गर्नुहुन्छ होइन, यो कुरामा चाहिँ धेरै जोड दिएको देखेँ क्या मैले चाहिँ। यो कसो म एउटा तपाईँलाई कुरा सोध्छु है,
हजुर हजुर
हामी त पुरुष हो नि त होइन, पुरुष भएर ल मेरो एउटा महिलालाई क्वेसन है, तपाईँहरू महिला हुनुहुन्छ होइन, म आमा पनि हुन्छ बहिनी पनि हुन्छ होइन, के यो बच्चाको चुनाव हुन्छ बच्चा पाउने, या बच्चाको चुनाव हुन्छ 9 महिना मलाई जेल भन्ने कुरा, त्यो बच्चाको चुनाव हुन्छ?
हजुर। हजुर। हुँदैन नि हौ, हुँदैन नि हौ।
यो त गार्जेनले चुनाव गर्ने हो नि त। अनि तपाईँले छोरालाई दोष लाउँदाखेरि त्यो कुरा गर्न पाइन्छ?
हो नि त।
त्यसको क्रेडिटै खान पाइँदैन नि तपाईँले त, त्यो तपाईँको चुनाव थिएन र बच्चा पाउने।
पाउँदैन नि, हो नि त।
सुन्नु न मेरो कुरा, यो यिनीहरूले यो तर्क दिन्छ क्या मलाई अलिकति यिनीहरूको, मलाई म बुझ्दिनँ क्या यस्तो कुराहरू। यदि कुनै मान्छेले यस्तो कुरा गर्छ भने 9 महिना कोखमा आएर त्यो दुःख गरेर जन्मायो होइन, उ गर्यो भनेर त्यस्तो भन्छ होइन, अरे यो त तपाईँहरूको आफ्नो चुनाव हो नि। अनि तपाईँले जुन दुःख पाउनुभयो त्यो त प्राकृतिक कुरा हो। जुन मान्छे पनि महिला प्रेग्नेन्ट भयो भने सबलाई थाहा छ उनीहरू 9 महिना कुन तरिकाले जान्छ भन्ने, यो त सबै महिलालाई थाहा छ। त्यही पनि त उनीहरूले त्यो प्रक्रियामा जान्छन् नि, किन जान्छन् त? अनि यसको कुरा, यो कुरा तपाईँ बच्चालाई थोप्ने भने त यो त भएन नि त, यो त कसरी जस्टिफिएबल कुरा भएर भएन नि त। पहिला कुरा त यो कुरा त एकदम गलत हो होइन, यो कुरा चाहिँ तपाईँले गर्नै पाउनुहुन्न होइन। 9 महिनामा यो तपाईँहरूको आफ्नो चुनाव थियो बच्चा पाउने, तपाईँहरूले गर्नु, त्यसमा बच्चाको केही दोष हुँदैन। पहिलो कुरो यो भयो होइन। मैले उहाँलाई नराम्रो भन्न खोजेँ होइन है, म कसैको यहाँ वकिल बन्न आएको होइन, किन मलाई पनि किनभने घराइसी कुराहरू मलाई पनि थाहा छैन आन्टी है।
होइन, आफ्नो राय राख्न पाइन्छ नि अब, राइट छ राइट।
म योभन्दा फर्स्ट कन्ट्रोभर्सी हुँदाखेरि मैले यो विषयमा कहिले पनि बोलिनँ। मैले जहिले एउटा कुरा भने कि यो आमा छोराको कुरा हो, सेन्सिबल हुन्छ, इमोसनल रिलेसनसिप हुन्छ। मेरै मम्मीसँग कस्तो छ मलाई थाहा छ, मेरै मम्मीको बारेमा कसैले कुरा गर्नु अभियसली मलाई एकदम त्यो सही हुँदैन, मलाई मन पर्दैन होइन, जेसुकै होस् कि त्यो यस्तो हुन्छ। त्यही भएर मैले यो विषयमा कहिले पनि बोलिनँ। तर योपालि चाहिँ एकदम हिटमा गएको छ क्या यो कुरा। यो आमालाई मैले यो आमालाई तल देखाउन पनि खोजेँ, मैले एक दुईवटा क्वेसन हो क्या, एक दुईवटा क्वेसन मलाई चित्त बुझ्दैन होइन, मैले गरेको त्यति हो।
हो हो।
पहिला यो कुरा भयो, 9 महिनाको कुरा चाहिँ नगर्नुहोस् होइन, यो काम छैन, यस्तो कुराहरू चाहिँ नगर्नुहोस् होइन, यो कुनै कुनै लजिक भएन यसमा पहिला कुरा। किनभने यो सबै तपाईँहरूले मिलेर गर्नुहुन्छ, बच्चा जन्माउनुहुन्छ, यो सब तपाईँहरूको आफ्नो चुनाव हुन्छ, तपाईँले यसमा बोल्न पाउनुहुन्न। यसमा बच्चाको केही दोष छैन र बच्चालाई यसको क्रेडिट खाएर मैले यति गरेँ भन्नु पनि पाउनुहुन्न है तपाईँ, यो हुँदैन, ठिक छ होइन। अब मान्छे जब बच्चा जन्मिन्छ होइन, जन्मेपछि उसले जबसम्म ऊ हिँड्दैन गर्दैन, उसले केही गरी खाने लाउने जब हुँदैन, त्यो जिम्मेदारी कसको हुन्छ? गार्जेनको हुन्छ नि त। तपाईँले कसैलाई जन्माउनु भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यो त गार्जेनले लिने हो नि त। त्यो गार्जेनले लिने भने हो, त्यहीँनिर यहाँ गडबड भएको छ नि त। उहाँ उसलाई लाग्यो कि मेरो गार्जेनले मलाई हेरेन होइन, मलाई यस्तो भयो, मेरो बुवा खस्नुभयो या अनि मेरो मम्मी यस्तो भयो भने, अब मम्मीको पनि आफ्नो एउटा व्यथा होला होइन, उहाँ भन्नुहुन्छ म स्ट्रगल गरेर। मलाई चाहिँ मैले उहाँलाई त्यस्तो नराम्रो भन्न खोजेँ होइन, तर म एउटा कुरा चाहिँ भन्छु, मलाई उहाँ चाहिँ महत्त्वकाङ्क्षी चाहिँ लाग्नुहुन्छ होइन, हुन्छ नि एम्बिसन हुन्छ मान्छेको, म के गरेर देखाउँछु, वुमेन यस्तो यस्तो भन्ने कुरा चाहिँ गर्नुहुन्छ उहाँ होइन। तर उहाँ धेरै फुल्ली बच्चा जस्तो एक्ट गर्नुहुन्छ क्या उहाँ आन्टी नि, बच्चा पछि होइन, बच्चा जस्तो कस्तो हुन्छ नि, इमेच्योर लाग्नुहुन्छ क्या मलाई, उहाँ इमेच्योर लाग्नुहुन्छ।
नै नै, मुखले त जे पनि भने व्यवहारले नगर्ने बाबु।
अनि उहाँको नि आफ्नो उसमा कन्ट्रोल छैन क्या, जस्तो कस्तो हुन्छ नि एउटा मम्मी भएपछि होइन कसरी उ गर्ने, उहाँ भन्न त भन्नुहुन्छ मैले मिस नेपाल जितेको, खै के के जितेको भन्नुहुन्छ होइन, मैले त्यसमा मेरो केही पनि बोल्नु छैन। तर एउटा बेसिक्स होइन, एउटा हुन्छ नि मान्छेले एउटा मम्मी भएपछि होइन, मैले आफ्नो मम्मीहरूलाई पनि हेरेको छु होइन, छिमेकीमा पनि हेरेको छु, यति समझदारी त हुन्छ कि। अब जे भए पनि भोलि अब मानिहाल्नु ऊ भाइले एउटा माया गरेको कुनै बहिनीको जे पनि अहिले बुहारी भइसक्यो होइन, अब उसैको अब भोलि पर्सि हामीले त्यो पनि देखेको होइन, उसलाई कति नराम्रो नराम्रो भन्ने मान्छेहरूसँग मिलेर बर्थडे मनाउनु भनेको अरे अभियसली कुनै पनि छोरालाई नराम्रो लागिहाल्छ नि। त्यस्तो त्यस्तो कुरा सोसियल मिडियामा देखियो होइन, अनि मान्छेले आफ्नो प्रतिक्रिया दियो। अब हामीलाई भित्र अरू के छ, घरमा के छ, हामी न सदस्य हो न के हो, हामीले केही पनि थाहा छैन नि, यस्तो कुरा त हामी थाहा पाउनु पनि सक्दैनौँ, ठिक छ होइन।
हामीले त देखेको भन्ने हो नि अब। देखेको भन्ने हो नि हामीले त।
तर सोसियल मिडियामा जति कुरा आयो नि होइन, जति कुराहरू भन्यो होइन, आमाको मैले जति भिडियो मैले हेरेँ नि त्यसमा आमालाई चाहिँ धेरै माथि स्थान दिएको छ, दिनु पनि पर्छ है, आमा भनेको एउटा यस्तो गर्नुपर्छ भने। तर यो यति भन्दाखेरि सुन्नु न आन्टी, तपाईँ यति भन्दाखेरि नै तपाईँ एउटा सत्यलाई तपाईँ नलुकाउनुहोस् कि, किनभने रगतको नाता भन्दा पनि ट्रुथ भनेको सत्य भनेको त्यो जहिले पनि माथि हुन्छ क्या, त्यसलाई नेग्लेक्ट गर्न सकिँदैन कि, कसैले पनि सक्दैन।
सही आमा हुनु पऱ्यो नि त अब।
मेरै अब कोही मान्छे भयो भने मैले मेरो मम्मीको कुनै मिस्टेक भयो भने म मम्मीलाई चित्त दुख्छ भनेर सोच्दिनँ, म त भनिदिन्छु हाँसेर, मम्मी तपाईँ यहाँ गलत हुनुहुन्छ है भनिदिन्छु, म त भनिदिन्छु।
हो नि।
मम्मीले पनि हाँसेर स्वीकार हुन्छ, गल्ती भयो भयो के गर्छस् भन्नुहुन्छ, म केही पनि गर्दिनँ तर तपाईँले यो गल्ती गर्नु भनिदिन्छु क्या। त्यस्तो हो नि त।
त्यो यस्तो हुनुपर्छ, त्यो मान्छेले सहीलाई सही, चाहे त्यो रगतको जो पनि होस् क्या, किनभने यदि तपाईँले सहीलाई सही भन्न सक्नुभयो भने त्यहाँ दमन हुन्छ क्या आन्टी, कुरा बुझ्नुहोस् क्या। त्यो दमन आमाले पनि गर्न सक्छ, त्यो दमन छोराले पनि गर्न सक्छ क्या, यो कुरा बुझ्नुपर्छ क्या। अब यहाँनिर अब मान्छेहरू त धेरै के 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 बोलिरहेछन् होइन, कति चलाएको छन्, आमाहरूमा पनि आइरहेछन्, आमा आमा ए छोरा यस्तो भयो, छोरा त्यस्तो भयो, त्यस्तो भयो। मैले कसैको पनि साइड लिएको होइन, त्यो मेरो आफ्नो पिओभी चाहिँ यस्तो छ होइन। तपाईँहरू क्रेडिट खाने काम चाहिँ नगर्नुहोस् होइन। कतिपय आमाहरू वास्तवमा पीडित पनि छन्, फेरि उहाँको लागि फेरि यो कुरा जस्टिफाइल हुँदैन, यो भाइले कस्तो कुरा गर्यो भने छ। जुन मान्छेहरू साँच्चीकै त्यस्तो पीडित छ भने त्यसको लागि जहिले पनि यो संवेदना छ क्या। हुन्छ मान्छेहरू, छोराहरू एकदम नालायक हुन्छन्, एकदम नालायक हुन्छन्, आमालाई नहेर्ने, बेइज्जत गर्ने, त्यो गर्ने हुन्छन्, यस्तो पनि हुन्छन् समाजमा। तर अब त्यो त थरी थरीका हुन्छन् नि त, सबैलाई एउटै कुरामा गाँच्न मिल्दैन नि त। त्यो कन्टेक्स्टमा तपाईँले त्यो कुरा गर्नु पाउनु भयो होइन। तर यहाँ जस्तो सोसियल मिडियामा देखियो जस्तो गऱ्यो भनेपछि यहाँनिर त अलिकति मान्छेलाई आइडिया नै लागिरहेछ क्या। यहाँ अलिकति आमा चाहिँ अलिकति कस्तो तलमाथि तलमाथि हुनुहुन्छ, घरि के भन्नुहुन्छ, फेरि भनेर फेरि गइहाल्नुहुन्छ, फेरि के गर्नुहुन्छ, फेरि के गर्नुहुन्छ, भोलि के, भोलि पोडकास्ट गर्नुहुन्छ, पोडकास्टमा पनि फेरि फ्यामिलीको कुरा गर्नुहुन्छ। अब उसको ऊ भाइ भनेको टिकटकमा फेमस भएको मान्छे, उसको सोसियल मिडियामा एउटा जे भए पनि एउटा उसले नाम कमाएको छ होइन। अब तपाईँले त्यही, अब उसले तपाईँलाई बोलाएकै त्यही भएर हो, किनभने कस्तो हुन्छ हाम्रो टिआरपी गेम हुन्छ क्या। कुनै मान्छेले तपाईँको इन्टरभ्यू लिन्छ भने उसलाई यसले मतलब हुँदैन तपाईँको, उसले मतलब हुन्छ यसलाई बोलायो भने मेरो भ्युज कति आउँछ, किनभने उसको बिजनेस हो, उसले त्यस्तै मान्छेलाई बोलाउने हो जहिले पनि। उसले बोलायो अनि खोताली खोताली सोध्यो, तपाईँले पनि पुरै एकदम फुरफुर फुरफुर गरेर भनिदिनु भयो। अरे उसले एउटा कमाएको छ, उसको एउटा प्रोफेसन हो, पेसा हो होइन। यहाँबाट तपाईँको बिस्तारै बिस्तारै यस्तो गर्नुभयो भने जसलाई पनि लाग्छ नि किन यस्तो इन्टरभ्यू दिनुभयो होला। अलिक आमा अलिकति त्यति म्याचुरिटी हुनुपर्छ क्या, त्यति परिपक्वता हुनुपर्छ। त्यो आन्टीले एक दुई ठाउँ चाहिँ गल्ती गरेकै हो, मलाई त्यस्तो लाग्छ है। मैले पर्सनली पनि मलाई त फिल भयो होइन, त्यो चाहिँ रङ हो होइन। त्यो कुरा चाहिँ यहाँ तपाईँ यस्तो यस्तो कुराहरूलाई सम्हाल्न सक्नु भने भित्रै कोहीसँग सल्लाह लिनु गर्नु, यो सोसियल मिडियामा आएर यस्तो कुराहरू नगर्नुहोस् क्या। त्यो कुरा हो एकदमै, यो चाहिँ भएन क्या, यस्तो तरिकाले चाहिँ हुँदैन। यस्तो तरिकाले तपाईँलाई छोराप्रति नै सम्मान भएन भने छोराले पनि तपाईँको सम्मान गरेन भने तपाईँ भोलि तपाईँहरू मिलेर कसरी बस्ने त?
ए यस्तै फेरि एउटा कुरा के वाक्य, अब हामीले देखेको, यता सुनेछ न एउटा कुरा, हामीले देखेको हो नि त।
सम्मान त हुनु पऱ्यो नि त एउटा मान्छेको कस्तो हुन्छ भने।
अब हामीले त यत्रो सङ्गत गरेर यत्रो फलो गरिरहेको छ।
अनि मलाई यो आन्टी यो क्रेडिट खाने काम जुन गर्छ नि मान्छेहरूले, मैले तेरो लागि यो गरेँ, अरे मैले थोडी भनेको थिएँ तपाईँले यो गर्नु। एउटा कुरा भन्छु तपाईँलाई, कुनै पनि मान्छेले जब बच्चा जन्माउँछ नि, कमसेकम त्यसले मिनिमम एजुकेसन्स, खाने पिउने रहने व्यवस्था यो गार्जियनको कर्तव्य हुन्छ। तपाईँले यो भन्नै पाउनुहुन्न कि मैले तँलाई यो गरेँ त गर, त्यो त त्यस्तो छ भने तपाईँ त्यो प्रक्रियामै नजानुहोस् न भाइ। किन जानुभएको त्यो प्रक्रियामा? किन त्यसलाई जन्माएर त्यसकै टुङ्गो बनाउन छोड्नु भएको?
किन पाउनु भएन?
त्यस्तो हुँदैन नि त। तपाईँले त्यो भन्नै पाउनुहुन्न। यही कुराहरू सोसियल मिडियामा यसैलाई मुद्दा बनाएर उछाल्ने काम गरिरहेछ क्या। मेरो प्रतिक्रिया चाहिँ यसमा यो होइन, यही कुराले यिनीहरूले मुद्दा बनाएर उछाल्ने काम गरिरहेछ। तर यो एकदमै नलिफाइड कुरा हो क्या, यो भनेको एकदमै बेसिक कुरा हो, यो जसले पनि बुझ्छन् कि यो त कर्तव्य होइन र। कस्तो कुरा गर्छन् कि यिनीहरू। हो यो भन्नुहुन्छ कि सबै आमा, कतिपय आमाहरूले पनि गर्छन्, म मान्छु त्यो कुरा। धेरै आमाहरूलाई धेरै नै छोराहरूले नालायक भएर नसामा लागेर यो गरेर धेरै पीडा दिएर बेइज्जत गरेर कुट्ने पिट्ने धेरै कुराहरू गर्ने, बुढी ल्याएर फेरि टर्चर दिने पनि गर्छन्। तर त्यो तपाईँले त्यो कुरालाई एउटा तकिया कलाम बनाएर होइन सबैलाई त्यहीमा जोडेर त मिल्दैन नि त। त्यसरी त त्यो कसरी मिल्छ? त्यो त ठाउँ हुन्छ नि त, कुनै कुनै केसमा अर्कै केस देखिन्छ, कुनै कुनै केसमा अर्कै देखिन्छ त्यस्तो। तर यहाँ त तपाईँ बारम्बार इन्टरभ्यू दिनुहुन्छ, बारम्बार त्यहाँ जानुहुन्छ, त तपाईँ एटेन्सन सिक गर्नु हुँदैछ नि त। फ्यामिली।